Firante.
Hello, welcome to the channel Firante हो र म यति बेला जाँदैछु आज बर्डर पारी सुनौली। के अलिकति थोरै खासमा त यसको पेट्रोल हाल्न जाने हो सिधा भन्दा। आज चाहिँ म बर्डर पारी गएर पेट्रोल हालेर आउँछु है। Let's चाहिँ कहाँ कहाँ पुगिन्छ, के के हुन्छ। अब थाथलो त सधैँ यस्तै हो, लाइफ अफ फिरन्ते होइन, ठिक छ नि त। स्टे ट्युन, बाँकी अगाडिको कुरालाई है। पहिला म भाइलाई लिन्छु अनि त्यसपछि बल्ल जान्छु। स्टे ट्युन। उहाँ हुनुहुन्छ जसलाई एक घन्टा अगाडि इन्फर्म गर्दा पनि उहाँले एक घन्टा लाउनुहुन्छ तयार हुनलाई।
होइन म गएको थिएँ
ठिक छ, अब चाहिँ दुईजना जाँदैछौँ,
भन्ने
एक घन्टा लाउनुहुन्छ रेडी हुनलाई है त। ल स्टे ट्युन। हामी चाहिँ फेरि यहाँ मेरो रुममा आइपुगेको थियौँ। पर्स ल्यायो नि। अब यो चाहिँ के भन्छ अरे, हाम्रो एक खालको परिचय पत्रहरू चाहिन्छ, यो चाहिन्छ कि यो बर्डर छिर्न दिन्न नत्र फेरि होइन।
ल
त्यसो जिन्दगीमा पैसा देखाएको छैन होला, हेर यो पैसा
हजुर, अहिले त्यो खुल्ला खुल्ला आएन, सब बोकेर आउनु भने।
नै। अब चाहिँ हामी यहाँबाट सेट, अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ फेरि देवीनगर टु सुनौली है। र हामी जाँदैछौँ यति बेला सुनौली, बिस्तारै हामी अगाडि अगाडि गइरहेछौँ। यो सहर देख्दा मात्रै सुन्दर छ क्या, जता हेरे पनि उराट, जता हेरे पनि वैराग्य, त्यस्तै छ। बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। यो सब चाहना नै होइन क्या, यो सबै चाहना नै होइन क्या। चाहना के थियो, चाहना के भइरहेछ, कहाँ हिँडेको मान्छे कहाँ चाहिँ पुगिरहेको छु, सोच्दैछु यार, सबै कुराहरू बुझ्दैछु। यस्तो रहेछ हो जिन्दगी भन्नु। हलाले गोरुले गोरु नारे जस्तो जिन्दगीले हामीलाई नार्दैछ हो। सुरुमा त यात्रा भनेर सुरु गरेको थिएँ यो जर्नी, तर बिस्तारै बिस्तारै जिन्दगी बनेछ थाहा नै भएन यार। सुन्दर छ सहर, देख्दा मात्रै सुन्दर हो। मनको पीडा वेदना त सबै आफ्नो आफ्नो छ। हरेक मान्छे रोइरहेछ, कराइरहेछ, दौडिरहेछ, घुमिरहेछ, यही हो सहर भनेको। ल अहिले चाहिँ म यो सुन्दर नगरतिरतमा छु, अगाडि हेर्दैछौँ कहाँ है त। के फाइनली यहाँबाट चाहिँ फेरि पाइलट हामी यस्तै हो, चेन्ज भएको भए अनि हिँडेर रमाहा है। स्टे ट्युन गाइस, बाँकी कुरा हेर्दै जाउँला है त। हामी फेरि पनि जाँदैछौँ, सुनौलीकै बाटोमा छौँ यति बेला। बिस्तारै बिस्तारै भैरवा पुग्न लागिसक्यौँ है। सुन्दर छ ठाउँ, तर के गर्नु विरक्त लाग्दो छ। यस्तै छ, हिँडेछ डुलेछ, तेल हाल्न सुनौली जानु परेछ, बोर्डर पारी तेल हाल्नु परेछ, केटाहरू काम छैन है। स्टे ट्युन, यस्तै छ, हेर्दै जानुहोस्, रमाउँदै जानुहोस्। के भन्नु, जहाँ पनि पुग्छ स्पिड गर्ने हो क्या। हामी भनेको लाइफमा घुम्न जन्या हो कहाँ त्यो घिसापिटा जिन्दगी, 10 देखि 5 तोडाको जागिर गर, फेरि त 5 देखि 7 अर्को ठाउँमा जा। त्यो दुनियाँ दिवाना म भन्दै हुन्न, म चाहिँ यस्तै चल्ने हो जिन्दगी, जहाँसम्म चल्छ चल्दै जाने हो। यसरी कि त चल्छ कि त यसरी नै घिस्रिँदै जान्छ गाडी, होइन त। ठिक छ, ठिक छ, मजा आइरह। हामी छौँ यति बेला भैरवादेखिको अगाडिको बाटो छुट्दै गर न, ए मिलाउँदै गर। बिस्तारै हामी जाँदैछौँ भैरवाबाट अगाडि, यता माथिबाट लिएर आउन। यस्तै छ हो, लाइफ सोज एभ्रिथिङ होइन। यति बेला चाहिँ हामी भैरवाबाट सुनौलीको तर्फ लागिसकेका छौँ। ए भिजा हाइवे हो, सबै यो हाइवे मात्रै छ, सिधा हाइवे छ। अनि हामी चाहिँ भुल्दै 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 आइरहेको छौँ नि त, त्यही भएर टाइम लाग्छ। नत्र भए चाहिँ यो धेरै बाटो होइन, लगभग 15-20 मिनटको बाटो हो। अनि जे छ त्यही देखाउने हो, त्यही देखाउँदैछु। बिस्तारै अगाडि बढ्दै जान्छु म, ठ्याक्क बोर्डरमा पुग्नुभन्दा अगाडिबाट स्टार्ट गर्दैछु है त। ल स्टेडियम।
हामी चाहिँ सुनौलीको प्रवेशद्वारमा छौँ। यो चाहिँ पहिलो प्रवेशद्वार, यो पर्छ नेपालमा, यो चाहिँ नेपालमा पर्छ। यहाँबाट फेरि अगाडि गइसकेपछि अर्को एउटा मेन छ चेकपोस्टसितको एरिया, यो चाहिँ नेपालको चेकपोस्ट भयो। यहाँ चाहिँ नेपालको चेकपोस्ट हुन्छ, त्यहाँ पारिपछि आर्मीहरूले र पुलिसहरूले हेरेर आउँछ। अनि अब यहाँबाट अगाडि गइसकेपछि अझै अगाडि जाँदाखेरि चाहिँ बल्ल मेन नाका आउँछ, जुन सुनौलीको चेकपोस्ट भनिन्छ। स्टे ट्युन है, म त्यहाँ पनि पुऱ्याउँछु। खिच न। अब हामी छौँ यो हो सुनौलीको मेन नाका। अनि होइन क्या पहिला तलबाट खिच। आउँछ यो सुनौलीको मेन नाका। अब यहाँबाट चाहिँ हामी जान्छौँ पारी गएपछि इन्डिया, पारी चाहिँ नेपाल। कार्ड देखाउ त। हामी आयौँ सुनौली बोर्डरमा। अलि माथि लग। This is Indian border now. पहिला हामीले सामान किनौँ है। अब चाहिँ यहाँबाट अगाडि हामी चाहिँ हाम्रो सामान किन्ने खरिदारीको काम सुरु गर्छौँ। स्टे ट्युन है त। अब हामी चाहिँ बल्ल सुनौलीमा पेट्रोल हाल्नलाई जेको लागि आएको त्यो काम चाहिँ बल्ल रमाइलो छ। अब अझ 1 किलोमिटर उता गएर अनि बल्ल पेट्रोल हाल्ने हो है। Stay tuned. So far so good. हामी तेल हाल्नको लागि मात्रै नेपाल छोडेर इन्डिया पुगिरहेको छौँ। र यति बेलासम्म हामी सुनौलीमा भन्दा नि अझ भाषा लगाइरह है, तर के गर्नु, सत्यता यही हो। हामी तेल हाल्न मात्रै नेपालदेखि इन्डियासम्मको यात्रा गरिरहेछौँ है। अब मलाई हाँसो मात्रै लागिरहेछ आज। ठिक छ, स्टे ट्युन। बाँकी अगाडि पुग्दै अझै 1 किलोमिटर जानुपर्छ। स्टे ट्युन है। हामी चाहिँ आइसक्यौँ पेट्रोल पम्प। यहाँ आएर पनि हाल्ने भनेको त्यही 500को तेल हो, तर हामी त यो त मजाको है।
पम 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 वाला गीत याद आ गयो। It's a petrol pump.
So far so good. हामी आज आइसक्यौँ पेट्रोल पम्प।
आगे डालो आगे
आगे आगे
बन्द गरिदिनु।
नै अहिले चाहिँ अब यहाँ तेल सेल हाल्ने कार्यक्रम हुँदैछ।
नेपाली 500 ना, नेपाली 500।
नेपाली 500 यहाँ आएर पनि हाल्ने भनेको त्यही नेपाली 500 नै हो। तर यहाँ चाहिँ कति पर्छ भने कति जान्छ दाइ लिटरको?
लीटर को हो गया 324।
नै कितना लिटर हो? 324 है ना?
324।
हाँ, नेपाल पे होता तो कितना होता था? वही 2 लिटर, ठीक है, 150 2 लिटर। अब चाहिँ हामी निस्किन्छौँ। यो राख त नाइ, त्यो पैसा राख अनि मलाई ल्याऊ। र अब यहाँ आएर चाहिँ सुनौलीमा आएर पनि हामीले हाल्ने भनेको त्यही 300को तेल हो, के अरे 500को तेल हो। तर यहाँ चाहिँ 3 3.5 लिटर हुन्छ भने नेपालमा हाल्दाखेरि चाहिँ 2-2.5 लिटर हुन्छ। ल हामी चाहिँ बाँकी यहाँबाट निस्किन्छौँ है त। ल हेर, इन्जिन पछाडि हुन्छ यता गाडीको,
अँ यार,
पछाडि हुन्छ कि नि गाडीहरूको चाहिँ इन्जिन। ल हामी चाहिँ यति बेला कहाँ छौँ? सुनौलीको बोर्डरबाट निस्किँदैछौँ। सबै इन्जिन पछाडि हुन्छ कि यिनीहरूको, अगाडि त खोक्रो।
कपडा बसेर बनाउने।
तर यो ठिक हो नि, पछाडि डिक्की हुनुभन्दा अगाडि इन्जिन।
अँ चलेको चलेको छैन त। अब जाने।
बिस्तारै हामी चाहिँ अब निस्किँदैछौँ। जाम यहाँ सधैँको जामै हुन्छ होइन, एक खालको। अनि हेर्दै जाऊँ अगाडि कति हुन्छ के हुन्छ। चाहिँ है त रुक ल दाइ। हेलो, सुन्दैन।
नेपाल से आते हैं, नेपाली जाते हैं। वो घर का सामान है, कॉफी वगैरह है, कॉफी बिस्कुट। हाँ, कॉफी बिस्कुट है, वो कॉफी सफी है, वो कॉफी वगैरह है। ल हामी चाहिँ यहाँबाट निस्किन सफल। क्यामेरा त तेर्सौँ नै नहुने भने चेक नगरेको नि गर्न खोज्ने के। यस्तो स्टिक भइदियो जस्तो होइन। अचम्म छ यार। उतादेखि जानु पऱ्यो त कति बजेदेखि नै। ल अब हामी चाहिँ नेपालतिर लागिसक्यो होइन त। खिच भाइ खिच, सानले खिच, अब त नेपाल लाग्यो। अफ गर, अफ गर। चेकिङ चाहिँ आज कडा छ, तर हामीले चाहिँ त्यस्तो नराम्रो केही पनि बोकेको थिएन। हामी त जस्ट यो तेल हाल्ने चक्करमा बुटोलबाट सुनौली आइदिया मात्रै हो होइन। हामीलाई के दिएर त आएको बेलामा अब घरमा यसो तेल सेल चिनी चियापत्तीहरू हुन्छ नि त, धेरै चाहिँ नबोक्नु होला भन्सार चेक कटाउँछ। अनि चेकिङ चाहिँ आज बवालै छ है। बिस्तारै अब हामी फर्किँदैछौँ यहाँबाट चाहिँ ब्याक टु बुटोल विथ 1 our, किनकि हाम्रो यहाँ बाइक दौडाउन मिल्ने स्टेमिना छैन अहिले। Stay tune. Finally हामी चाहिँ यो गेट पनि कटेर निस्किसक्यौँ। अब अगाडि हेर्दै जाऊँ है कहाँ कहाँ पुगिन्छ। Stay tune. पहिला अब ब्याक टु बुटोल कति बेलासम्म पुगिन्छ हेरौँ होइन। स्टे ट्युन है त। फाइनल्ली चरीगुडमा फर्किसक्यो र अब चाहिँ यहीँनिर आजको भ्लग इन्ड हुन्छ। And here goes. Thanks for watching.